अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। आमेन। दोस्रो कोरिन्थी 5:15 पदमा यस्तो लेखिएको छ। र आज हामी लुकाको पुस्तकको 2 अध्यायको 39 देखि 52 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ जवान येशू। लेखिएको छ धर्मशास्त्रमा, जब तिनीहरूले परमप्रभुको व्यवस्था अनुसार सबै काम गरी सिद्ध्याए तब तिनीहरू गालीलको आफ्नै सहर नासरतमा फर्के। बालक बुद्धिले भरिपूर्ण भएर बढ्दै र बलियो हुँदै जानुभयो र परमेश्वरको अनुग्रह उहाँमाथि थियो। आमेन। मन्दिरमा बालक येशू। उहाँका आमा बुबा निस्तार चाडमा प्रतिवर्ष यरूशलेम जाने गर्थे। जब येशू 12 वर्षको हुनुभयो तब उहाँहरू चाडको रीति अनुसार यरूशलेममा जानुभयो। चाडका दिन सिद्धिएपछि तिनीहरू फर्कदा बालक येशू यरूशलेममा नै रहनुभयो। यो चाहिँ उहाँका आमा बाबुले थाहा पाएनन्। उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू एक दिनको बाटो गए। उहाँलाई तिनीहरूले नातेदार र चिनाजानहरूका बीचमा खोजे, तर नभेटाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरूशलेममा फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेटाए। सुन्नेहरू सबै उहाँको समशक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे। उहाँलाई देखेर उहाँका आमा बुबा चकित भएर उहाँकी आमाले भनिन्, छोरो, तिमीले हामीलाई यो के गरेको? हेर, तिम्रा बुबा र म हैरान भएर तिमीलाई खोजिरहेका थियौं। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईहरूले मलाई किन खोज्नु भएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईहरूलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन्। अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। आमेन। बालक येशू हुर्कनुभयो। उहाँले हामी जस्तै साधारण जीवन जिउनुभयो। यो कुरा सान्त्वनादायी छ, किनकि एउटा मानिसको रूपमा उहाँले हाम्रो जीवनलाई पूर्ण रूपमा बुझ्नुहुन्छ, किनभने उहाँले यी सबै कुराहरू अनुभव गर्नुभएको थियो। कुनै पनि सामान्य आमा बुबाले जस्तै मरियम र युसुफले येशूलाई आफ्नो क्षमता अनुसार नै हुर्काएका थिए। जवान येशूले परमेश्वरको बारेमा जान्न आफ्नो जोस र भोक देखाउनुभयो र पिताको इच्छा पूरा गर्न आफैलाई तयारी गर्नुभयो। उहाँ मन्दिरमा शिक्षकहरूका बीचमा बसेर सुन्दै र प्रश्नहरू सोधिरहनु भएको कथाबाट प्रष्ट देखिन्छ। आफ्नी आमासँगको कुराकानीमा उहाँले भन्नुहुन्छ कि उहाँ आफ्नो पिताको घरमा हुनुपर्छ। यस कुराले उहाँलाई पृथ्वीमा आफ्नो उद्देश्य थाहा थियो भनेर देखाउँदछ। हामीले यो पनि पाउँछौँ कि येशू आफ्ना आमा बुबाको लागि असल र आज्ञाकारी छोरा हुनुहुन्थ्यो। येशू मानसिक रूपमा अथवा बुद्धिमा, शारीरिक रूपमा, कदमा, आत्मिक रूपमा परमेश्वरको पक्षमा र सामाजिक रूपमा, सम्बन्धित रूपमा मानिसहरूको पक्षमा उहाँ बढ्दै जानुभयो। येशू पूर्ण रूपमा मानिस र पूर्ण रूपमा ईश्वर हुनुहुन्थ्यो। उहाँ पूर्ण रूपमा मानिस हुनुभएको कारण उहाँले हामीलाई आशा दिनुहुन्छ र हामी ईश्वरीय र अनुशासित जीवन बिताउन सक्छौँ भन्ने उदाहरण उहाँले बसाल्नुहुन्छ। हामीलाई येशूको उदाहरणलाई पछ्याउन अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। उहाँ हामी मध्ये एक हुनुभएकोले हामीलाई परमेश्वरको सन्तान बन्ने ठूलो आशा दिनुभएको छ र यो आशाले हामीलाई आज्ञाकारितामा डोराउँदछ। यदि हामी यो आशा र आज्ञाकारितामा बाँधिएका छैनौँ भने हामी पापको दास बनिरहेका छौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, मलाई तपाईँको वचनमा आज्ञाकारी बन्न अनि तपाईँप्रति विश्वासयोग्य रहनमा सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। कार्यक्रमको अन्तिम सम्ममा हाम्रो साथ दिनुभएको छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त प्रशस्त गरिकन आशिष दिनुभएको होस्। अनि जो जतिजना नयाँ हुनुहुन्छ, परमेश्वरलाई विश्वास गर्नुभएको छैन, परमेश्वरको राज्य धेरै नै नजिक आएको छ, समय थोरै छ र यो थोरै समयमा तपाईँले आफ्नो निम्ति महत्त्वपूर्ण निर्णय लिनलाई समाजमा र तपाईँको परिवारसँग र अरू कुनै पनि कुराहरूसँग नडराउनुहोस्। येशूमा विश्वास गर्नुहोस्। उहाँलाई प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेर तपाईँले आफ्नो जीवनलाई सुरक्षित पार्न सक्नुहुनेछ। परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
विनम्रताको वस्त्र ओढेर धैर्यताको पर्खाल बनौला। जे नै आउला यो यात्रामा मिलेर